मकै बढ्यो कुटोले गोडी, यति राम्री बहिनीलाई कहाँ जाउँला छोडी।
सिन्धुली हुँदै गएर जाँदै।
नागबेली लहरा जसो सडकलाई छिचोलेर अहिले समिलो सडकमा आइपुगेका छौँ। इलामले हामीलाई स्वागत गर्न लागि आतुर भइरहेको छ। त्यसमा कन्याम भेट्नलाई आतुर हामी भइरहेका छौँ। Welcome गरिरहेको अनुभूति हुन्छ। यसमा मौसमले पनि साथ दिएको छ। साह्रै बढीको कुमार बढीबाट आएका छौँ। सडक घरहरू प्रयोग गर्न साह्रै मजा आउनेछ। कनाका मुखा साला। आकाश आकाश घरहरू देख्न थाल्यो। माता पाथिभरा मन्दिर प्रवेशद्वार। हल गाउँपालिका पर्दो रहेछ। यहाँ सडक स्तर उन्नति भइरहेको छ। धुपीसल्ला कन्याममा सेल्फी खिच्नेको घुइँचो लागिरहेको छ। यही हो इलामको मुटु, एकदम प्रसिद्ध नाम चलेको ठाउँ। यस्तो राम्रो सडक मनै हरहर हुन्छ। बिचबिचमा भएका सडकको पसलहरू व्यवस्थित छन्। कन्याम इलामको सेल्फी डाँडा पुगेका छौँ। पसलहरू पनि एकदम व्यवस्थित आकर्षक छन्। अब हामी यहाँ अवश्य पनि घोडा सवार गर्नेछौँ, सेल्फी खिच्नेछौँ। यो इलाम कन्याम सडकको छेउछेउको पसलले आकर्षक बनाएको छ। त्यसमाथि सेल्फी डाँडाले पनि आकर्षक बनाएको छ। ल।
मरुन्जेल हेर्नुहोस्।
लु सेल्फीहरू लिने।
ओत्लाउनु पर्ला नि बा फेरि गुरुबा।
हामी एकछिन ओर्लिनेछौँ, ओर्लेर हामी सेल्फी लिनेछौँ। यहाँ आकाशको मनमोहक दृश्यलाई अवलोकन गर्नेछौँ। त्यसको साथसाथमा हाम्रो क्यामेरामा पनि कट गर्नेछौँ। इलामको मुटु प्रसिद्धि ठाउँ सेल्फी डाँडा नजिक आइपुगेका छौँ। बिचबिचमा पसलहरू छन्। हाम्रो भेहिकल यहाँ रोकिएको छ, जसमा हामी माइला छोरा युसन राई र बुहारी मेलिना राईको, माइली बुहारी मेलिना राईको शुभ विवाहमा आएका छौँ। आज मिति 2081 साल वैशाख 10 गते सोमबारको दिन आएका छौँ।
डाँडाको हालेको छ छैन हामी
यसरी हामी यो भिडियो लिँदै लिँदै जाँदैछौँ। यहाँ बाह्रमास पसलहरू एकदम हुन्छ। यहाँ विभिन्न प्रकारका दृश्यहरू पाइन्छ, सेल्फी लिन पाइन्छ। यस्तै यस्तै क्रममा अगाडि बढ्दैछौँ हामी। यो भिडियोलाई कट गर्ने नै जानेछु। विगत आजभन्दा 6-7 वर्ष अगाडि पनि मैले यसरी नै कट गरेको थिएँ। आज पनि अभाग्य अवसर पाएको छु। अब इलामको गुणस्तरी यसरी लाग्दै सिनहरू माथि सेल्फी डाँडा आकर्षक छन्। यहाँ पनि लोकेसन गरिएका छन्, सङ्केत गरिएका छन्। कन्याम, इलामको मुटु कन्याम, माथि डाँडामा नेपालको झन्डा फरफराएको छ।
यो डाँडा लिङ्गे।
नमस्कार, यहाँ इलामको कन्यामबाट हजुरहरू पनि यता हेर्नुहोस् न नि, यता हाई भन्नुहोस् न सबै, बाबा पनि भन्नुहोस्। म फल्नाकोबाट पनि म तपाईँहरूलाई भन्नुहोस् न।
ल हेमकुमार भट्टीको तर्फबाट कन्याम डाँडामा धन्यवाद सर।
यसरी हामी जन्तीमा आएको उपलक्ष्यमा हामी कन्या
आएको सबै जन्ती बेहुला बेहुली सबै कलिया अनि सम्झिरो गर्न आएको सबैले हाम्रो कन्याम डाँडामा आइपुगेको छौँ र त्यसमा धन्यवाद।
धन्यवाद दिइरहनु भएको छ। जसमा अब म भिडियोमा कट गर्दै गर्दै अगाडि बढ्दैछु।
त्यो ठुम्कामा हिँडेर
सेल्फी डाँडातर्फ हामी उकालो चढिरहेका छौँ। हामी यसमा घोडा सवार गर्न पनि पाउँछौँ। अब यहाँ साह्रै आकर्षक धुबीको सल्लाह अनि त्यहाँ के भनौँ, यो स्कुल हो कि के भवनहरू बनेको छ, साह्रै आकर्षक देखिन्छ। त्यसलाई पनि यहाँ कट गरेँ नजिकबाट। योभन्दा अगाडि पनि कट गरेको छु, तर नजिकबाट गर्दाखेरि अझ रमाइलो अनुभूति हुन्छ। चिसो ठन्डी ठन्डी मौसममा तराईको उखरमालो गर्मी साथसाथै यो चिसो मनै एकदम शान्त बनाउने, एकदम माइन्डलाई फ्रेस गराउने मौसमले मन कसको नरमाउला र हाम्रो पनि मन रमाएको छ। त्यसको साथसाथमा शुभ विवाह कार्यमा आएका छौँ। तर हाम्रो बेहुला बेहुली माइला छोरा युसन र माइली बुहारी मेलिनाको भेहिकल चाहिँ जाममा परेर अलिक लेट भएको हुनाले हामीले यो फुर्सदको समयलाई उनीहरूको भेहिकललाई पर्खिने क्रममा हामी यो फुर्सदको क्षणलाई सदुपयोग गरिरहेका छौँ। हामी यो सेल्फी डाँडातर्फ यो सिँढीबाट उकालो चढिरहेका छौँ। यहाँ सम्पूर्ण दिदी लगायत यहाँ बाह्रै मास यो कन्याममा खाली हुँदैन सेल्फी लिनेको। यस्तोतर्फ फेरि तलतिरको लिएँ, घरको लिएँ। म अलिकति फास्ट तरिकाले अगाडि बढेँ।
तरिकाले अगाडि बढेँ। यो कन्याम इलामको यो सुन्दर मनमोहक दृश्यलाई मेरो क्यामेरामा कैद गर्न आतुर भएँ। जबकि जब जब आउँछु तब तब यहाँ गर्न मलाई मनै लाग्छ। यसमा मन नलाग्ने, भिडियोमा कैद गरी नरहने, यसमा सेल्फी खिचिरहन मन नलाग्ने साह्रै कमै होला। यहाँ आउने मान्छे यहाँ सेल्फी लिएन, भिडियो कैद गरेन भने अन्याय नै हुनेछ। मात्र आँखाले हेरेर मात्रै हुँदैन, आँखामा हराउँछ। भिडियोमा कैद गरियो भने आजन्म रहन्छ, जिन्दगीभर रहन्छ। यसमा हामी अगाडि लासुम्पा मामा बुद्धशाला अगाडि बढिरहेको छौँ। त्यसमा हाम्रो नाताहरू छोरीचेलीहरू अगाडि बढिसकेका छन्। इलाम कन्याम घुमेपछि सेल्फी डाँडामा नआइकन आत्मासम्म हुँदैन, सारेमा हुँदैन, हाम्रो भाषाबाट सारेमा सम्मान हुँदैन। त्यसकारण यहाँ निक्लिनै पर्छ। यहाँबाट चौतर्फी देखिन्छ। हाम्रो बाबाई भुपु मास्टर हाम्रो रिटायर अवस्थामा हेडमास्टर हुनुहुन्थ्यो प्रासीको। रिटायर अवस्थामा अहिले कति वर्ष पुग्नु बाबाई?
75।
75 वर्ष पुगेर पनि उहाँ स्वतः हुनुहुन्छ। आफ्नो जीवनलाई, आफ्नो जिउलाई एकदम ख्याल गर्नुहुन्छ। 2080 सालमा दसैँको रोनक पश्चात बिपीले सताएको थियो, त्यसमा पनि अहिले सुधार भइरहेको छ। त्यसमा यो भिडियो कट गर्नु नै पर्ने हुन्छ। यो चौतर्फी गरेँ। हामी आएको भन्दा पहिला आएको भन्दा अहिले धेरै व्यवस्थित भइसकेको छ, होइन साला? पहिला यतिको थिएन, यस्तो सडकहरू आउने पसलहरू व्यवस्थित कस्तो छ त?
यस्तो थिएन,
योभन्दा पहिला आउँदाखेरि र अहिले आउँदाखेरि के फरक पाउनु तपाईँले?
धेरै अन्तर नै पाइयो होइन। यहाँ मनमोहक दृश्य र यहाँ बसिरहने ठाउँभन्दा धेरै नै राम्रो।
अनि
एकदमै यहाँका जनता, यहाँको बासिन्दाहरू 2021 सालमा स्थापना भएको जस्तो लाग्छ मैले यो हाम्रो इलाम चिया बगान।
त्यसमा पनि आज तपाईँको भान्जा माइला पर्कुली, हाम्रो भाषाबाट माइलालाई पर्कुली भनिन्छ, पर्कुली नामै माइली मेलिना राई र भान्जा युसन राईको शुभ विवाहको उपलक्ष्यमा आउनु पाउँदा कस्तो अनुभूति भइरहेको छ हजुरलाई?
एकदमै खुसीको अनुभूति, राम्रो ठाउँको यहाँ यो नौर्यौ दृश्य हेर्न पाइयो। यो ठाउँमा अझै पनि फेरि पनि आउने आउँ आउँ जस्तो पनि लागिरहेछ।
अब यहाँ जोजन मिलेको छ, एउटा ढुङ्गाले दुईवटा चरा खसाउने भने जस्तो यहाँ इलामको पवित्र ठाउँ, प्रसिद्धि ठाउँ घुम्न पनि पाइएको छ। यसमा शुभ विवाह कार्यमा पनि आउनु पाएको छ। त्यसकारण हामीलाई एकदम हर्ष अनुभूति भइरहेको छ, होइन र?
एकदमै खुसीको अनुभूति। लभ is point इङ्ग्लिसमा भन्छ यो ठाउँ, लभ is point हो। लभ is पोइन्टमा हामी आइपुग्दाखेरि एकदम खुसी साल, खुसी साथ यात्रा पनि एकदम सफलताको कामना नै गरिरहेको छौँ। अहिलेसम्म सफलता नै भइरहेको छ।
जब इलाम आइन्छ तब यो लभ पोइन्टमा नआइकन, सेल्फी डाँडामा लभ पोइन्टमा नआइकन हाम्रो सम्मान हुँदैन जस्तो लाग्छ र यहाँ सेल्फी खिच्नै पर्छ। हामी पनि सेल्फी खिच्छौँ। अब यो त भिडियो भइरहेको छ, अब हामी सेल्फी खिच्छौँ ल।
हुन्छ, ल ल।
हाम्रा छोरा युसन राई र मेलिना राई बुहारीको विवाह सुसम्पन्न माइतीतर्फबाट 2081 वैशाख 11 गते हुन लागिरहेको छ। यो भ्याली घरबाट अब बिदाईको क्रममा यहाँ नाताहरूको भिडियोमा कट गर्दैछु। यसमा पाल्नुभएका नाताहरू सम्पूर्ण इष्टमित्रहरू यो छ कि अब बेला बेला बिदाई गर्ने क्रमभित्र भइरहेको छ। त्यसपछि हामी सम्धीहरू पनि बिदा गर्ने क्रममा छौँ। यसै यसै
ल हजुर, जानु पर्यो हजुर, मामै।
बिदाईको क्रममा सामानहरू नछुटोस्, यस स्थानमा हामी जन्तीलाई आवासको व्यवस्था गर्नुभएको थियो र यहाँ पनि खाना नास्ताको व्यवस्था थियो। यस्ता कुर्सीहरू खानाहरू सम्पूर्ण गरेका कुराहरू एवं रूपले यसरी मिलाएर राखेको थियो। यो सिस्टम भनेको प्लेट टिपेर आफै प्लेट टिपेर चम्ची लाएर आफूले चाहिँदो मात्रामा इच्छाअनुसार सर्भ गर्ने सिस्टम रहेछ। यहाँ नाताहरू खाना खाँदै हुनुहुन्छ। यसको साथसाथमा नाताहरू आफ्नो घरतर्फ पनि लाग्दै हुनुहुन्छ। यो इलामको साबिक नामसालिङ गाविस, हाल माई जोगमाई गाउँपालिका पर्दछ। हाम्रो भान्जीहरू पनि आउँदै हुनुहुन्छ। अब हामी हिँड्नको लागि तर्खर भइरहेका छौँ। थोरै थोरै समय लेट भएको छ। यसमा बेला बेली लगायत उनले बिदाई माग्ने क्रममा अलिक ढिला हुन गएको छ। यसरी म भिडियो गर्नेछु। यो सम्धीको घर लगायत यो स्थान जङ्गल। अब यसो यसो लाग्नेछु। यहाँबाट कच्ची रोड हुँदै नयाँ हाइवेमा पुग्न 1.5 घन्टा लाग्नेछ। त्यसपछि हामी कन्याम हुँदै हामी झापा चारली अनि गाखातर्फ प्रस्थान गर्नेछु। मेरो विचारमा लगभग रातको 8:30 बजे हामी पुग्नेछौँ। 7 बजे पुग्नेछौँ। फेरि म यतातर्फको कैद गर्न आएँ। यस्तो किसिमको बनेको थियो। बेला बेला आशीर्वाद दिने मन जोर घडा राखेर व्यवस्थित तरिकाले सजिसब गरेको थियो। यसमा किचन रुम लगायत यहाँ पनि गेट बनाएको थियो। यस्तो किसिमको थियो गेट, यस्तो किसिमको मर्मत गरिएको थियो। यसो गर्दै हाम्रो गाडी स्ट्यान्ड भएको अवस्थामा, रेडी भएको अवस्थामा सम्म जानेछु। त्यहाँसम्म भिडियोलाई कट गर्ने छु, बाँकी निरन्तर जाने नै छ। Bye bye Namsaling, bye bye नाताहरू बोल्दै हुनुहुन्छ। अब हाम्रो गाडी स्ट्यान्डतर्फ जाँदैछौँ। अवश्य पनि हामी त्यसपछि भिडियोलाई निरन्तरता दिने नै छु। हाम्रो छोरा बुहारीहरू बिदा मागेर आउन बाँकी छ। त्यसपछि हामी आफ्नो गन्तव्यतर्फ लाग्नेछौँ। र यसरी अगाडिको गेटलाई यसरी निर्माण गरिएको थियो,
पानी घोप्ट्यो, पानी घोप्ट्यो।
निर्माण गरिएको थियो। यसलाई पनि हाइलाइट गरेँ। म पनि यसरी आइरहेको छु। एकदम हामी आतुर छौँ। यहाँ भर्कुले नाताहरू बिदाको गति हात हल्लाउने क्रममा हुनुहुन्छ। हाम्रो गाडी स्ट्यान्ड एकदम रेडी अवस्थामा छ। यसमा दुईटा सुमो गाडी लिएर हामी आएका छौँ र के के कुराहरू यहाँ हुनेछ र हामी प्रवेश गर्ने नै छौँ। यसबाट पनि यहाँ हामीलाई स्वागत गरिएको छ। जस्तो कि यो बाटो थुन्ने क्रम भन्छ, यसलाई हामी संस्कार आफ्नो गतिअनुसार बुझाएर जानेछौँ। यो इलाम नामसालीमा संस्कार संस्कृति पूर्ण रूपमा जीवित नरहे पनि केही केही आंशिक रूपमा मात्र भएको पाइयो। यसमा आफन्त घरकुन्डे माइतीतर्फ बुहारीको माइतीतर्फको धेरै पाहुनाहरू उपस्थित भएको देखिन्छ। उपस्थित भएको देखिन्छ। सम्झना आतुर छन्। र यसमा संस्कार भनौँ यो तरिकाले दुई सेर रक्सी राखेर बाटो थुन्नु भएको छ। भएको छ। यसरी म लागिरहेको छु। हामी हाम्रो नानाहरू चलिसकेको छ। एकदम बिदाईको क्रममा खुसियाली र एउटा रमाइलोपन गर्दै हुनुहुन्छ। पानीले छेपेर हँसाउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। यो गर्मीको उसमा पनि पानी पाउँदाखेरि यहाँ ठिकै नै हुन्छ। इलाम भनेको जाडो हुने ठाउँ हो, तर यसमा हाम्रो गाडीलाई पनि हाइलाइट गरेँ। दुईवटा गाडी छ हाम्रो सुमो गाडी। अब पश्चिमतर्फ झापा चारली हुँदै चतारा हुँदै गाईघाट प्रस्थान गर्नेछ। अझै पनि उहाँ जिस्काउने, स्वागत गर्ने, भन्नु रमाइलो गर्ने तर्खरमा हुनुहुन्छ।